प्रविधि मैत्री ट्राफिक भनेको ट्राफिक लाइटमा मात्रै चल्ने व्यवस्थापन, जस्तो अहिले हामीले परीक्षणका रूपमा थापाथलीमा अहिले ट्राफिक पुलिस हुँदैन। अहिले बिदाका दिनहरू विशेष गरी शनिबार आइतबार, र त्यहाँ चाहिँ हामी सीसीटीभी मोनिटरबाट विभिन्न ठाउँबाट मोनिटर गरेर ट्राफिक छैन भनेर जसले हेपेर जानुहुन्छ, के अरे नियमको भायोलेसन गरेर जानुहुन्छ, उहाँहरूलाई चाहिँ सीसीटिभीका माध्यमबाट हामीले कारवाही गरिरहेका छौँ। यसलाई चाहिँ अब फेस जहाँ जहाँ ट्राफिक लाइट छ त्यहाँ चाहिँ faceless traffic management system only प्रविधिको माध्यमबाट, डिजिटल माध्यमबाट मात्रै ट्राफिक म्यानेजमेन्ट गर्ने गरी अगाडि बढ्ने कुरामा अहिलेको सरकारको पनि पूर्ण रूपले हामीले साथ र सहयोग छ। यो सम्बन्धमा हामी अगाडि बढिरहेका छौँ। र अर्को मेन हाम्रो भनेको अहिले बसबाट यात्रा गर्दाखेरि त्यो बसमा कस्तो बिहेभ हो, बसको स्पिड कति छ, यी सबै मोनिटर गर्नको लागि प्रत्येक गाडीहरूमा, सार्वजनिक सवारी साधनहरूमा सीसीटीभी मोनिटर, ड्यासबोर्ड क्यामेरा र ब्याक साइड र फ्रन्ट साइड त्यो अनिवार्य रूपमा हुनुपर्ने हामीले प्रावधान सरकारको नीति अनुरूप र पहिले पनि हामीले अगाडि सारिसकेका छौँ। अब त्यो नराख्ने सवारी साधनहरूको हकमा हामीले सवारी साधनहरूलाई होल्ड गर्दैछौँ। त्यो नराखिकन चलाउन नपाउने गरी होल्ड गर्दैछौँ, किनभने कार्यालय प्रमुखहरूलाई पनि हामीले यहाँ किन बोलाएका छौँ भने यो विषयमा तपाईँहरूलाई पनि इन्स्ट्रक्सन निर्देशनको लागि हामीले बोलाएका हौँ। प्रत्येक सवारी साधनहरूमा, सार्वजनिक सवारी साधनहरूमा सीसी क्यामेरा, ड्यासबोर्ड क्यामेरा अनिवार्य रूपमा हुनुपर्नेछ, जीपीएसहरू हुनुपर्नेछ। अनि यो राइडर सर्भिसका मोटरसाइकलहरूमा, बाइकहरूमा एसओएस बटन क्यामेरा अनिवार्य रूपमा हुनुपर्ने गरी अगाडि बढाएका छौँ। र जसले लापरवाहीपूर्ण चलाउँछ, लापरवाहीपूर्ण सवारी साधन चलाउनेहरूलाई हामीले यही महिना मात्रै 31 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बनको लागि लेखेर पठाएका छौँ, जसमा लापसे गरेर चलाउने, मापसे गरेर चलाउने, 15-20 पटकभन्दा बढीसम्म लापरवाहीपूर्ण चलाउनेहरूलाई हामीले लाइसेन्स निलम्बनको लागि, जसले अत्यन्त लापरवाही चलाउँछ भने उहाँलाई सवारी चलाउने छुट छैन। त्यसको लागि 31वटा सवारी चालक अनुमति पत्र 31 जनाको हामीले निलम्बनको लागि यातायात व्यवस्था कार्यालयमा लेखेर पठाइसकेका छौँ। यी बाहेक चोरीका मोटरसाइकलहरू नियन्त्रण गर्ने कुराहरू र हाम्रा ट्राफिक प्रहरी र आम सडक प्रयोगकर्ताहरूको बिचमा जुन गुनासो आउँछ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हाम्रो ट्राफिक प्रहरीका व्यवहारमा पनि चेन्ज गर्नका लागि पनि हामीले चेन्जिङ our attitude, behave चेन्जका सवालमा पनि हामीले अगाडि बढिरहेका छौँ भने।